ल गुरु, फेरि पनि म आएको छु तपाईँ समक्ष होइन। र म आज चाहिँ के सोध्न चाहन्छु भनेदेखि नि, हाम्रो धर्म, हामी वैदिक सनातन हाम्रो धर्म, हाम्रो जीवनशैली परम्परा भनेको हाम्रो हिन्दू हो होइन।
हजुर। हजुर,
र हाम्रो वैदिक सनातनमा भनौँ या हाम्रो हिन्दू परम्परामा भनौँ, यो काटमार र हिंसा भन्ने कुरो चाहिँ छैन, अहिंसाको बाटोमा हो।
छैन।
तर यो मन्दिरहरूमा बलि दिने, भोग लगाउने चाहिँ यो कहाँबाट कसरी आएर यो के हुन सक्ला, यो कसरी लिनु, हामीले कसरी बुझ्नु यो कुरा?
नमस्कार हजुर। अब यस विषयमा चाहिँ अलिकति हामीले के गर्नुपर्छ भने अहिलेको जुन देखेको चलनमा चाहिँ यो चाहिँ विकृति हो। यो त्यहाँ बलि प्रथा जुन प्रकारको दिन्छौँ हामी पशुलाई मारेर बलि दिनुपर्छ भन्ने यो धारणा हो। यो चाहिँ गलत धारणा हो, गलत प्रथा हो। यो चाहिँ कुप्रथा, यसलाई कुप्रथा भनिन्छ। वास्तवमा बलि दिनुपर्छ। बलि भनेको पञ्चबलि भनेको हाम्रो शास्त्रमा विधान छ, पञ्चबलि दिने विधान छ। पञ्चबलि भनेको के भन्दाखेरि पाँचवटा प्रत्येक मान्छेमा पाँचवटा चिज, पाँचवटा पशुका स्वभाव हुन्छन्। प्रत्येक मान्छेमा, हामीमा सबैमा हुन्छन्। पाँचवटा स्वभाव के को पशुका भन्दाखेरि काम, क्रोध, लोभ, मोह, अहङ्कार। अब काम, क्रोध, लोभ, मोह र अहङ्कार यी चाहिँ पशुका वृत्तिहरू हुन्। यी पशुका वृत्तिलाई चाहिँ छोड्नु पर्ने हो वास्तवमा चाहिँ त्यो भनेको। तर हामीले अब त्यो काम बोकाको काम भनेको कामना, वासना, काम वासना हो। काम वासना भनेको बोकाको स्वभाव, काम क्रोध भनेको भेडाको स्वभाव। अब भेडाको भेडो त्यो रिस उठेका बेला सिङमा थरथरी खुनाउनेसम्म ऊ जुझ्न छोड्दैन। त्यो रिसले गर्दा आफ्नै सिङबाट खुनायो, ऊ थाहा पाउँदैन, त्यसले हामीलाई हानि गर्छ। भेडाको स्वभाव। काम क्रोध लोभ भनेको मासुको स्वभाव। मासुको बल्छीमा सानो एउटा गडौलाको मासुको टुक्रामा लोभले गर्दाखेरि जिन्दगी उसको किलकिलेमा गएर मर्छ, जिन्दगीमा जान्छ उसको, त्यो माछाको स्वभाव। अनि काम क्रोध लोभ मोह भनेको परेवाको स्वभाव। परेवाको जस्तो जोडी, परेवाले कहिले पनि एउटा जोडी लिएरै हिँड्छ, परेवा एक्लै हिँड्दैन कहिले पनि, जोडी लिएर हिँड्छ।
हजुर,
त्यो परेवाको जस्तो मोह परेवाको स्वभाव। अनि अहङ्कार भनेको राँगोको स्वभाव, अहङ्कारमा राँगोको स्वभाव। अब यो राँगो जस्तो उन्मत्त हुनु, यी पाँचवटा स्वभाव काम क्रोध लोभ मोह र अहङ्कारको स्वभावलाई चाहिँ त्याग्नु हो बलि भनेको। त्यसलाई बलि भनेको त्याग्नु हो, बलिदान गर्नु हो, त्यसलाई नराख्नु आफ्नो शरीरमा भनेको थियो शास्त्रले।
खतम गरिदिनु, सकिदिनु। तर यति राम्रो कुरो रहेछ, यो कुरो चाहिँ कहाँबाट हराएर चाहिँ पशु पक्षीको चाहिँ बलि दिन थाल्यो?
तर अब यो कुरो चाहिँ मान्छेले के गर्यो, मान्छेको आफ्नो स्वार्थ। मान्छे भनेको यस्तो हुन्छ कि संसारमा सबैभन्दा डरलाग्दो जन्तु भनेको मान्छे हो। हामी मान्छे हौँ। कुनै पशु प्राणीले धर्म छोडेका छैनन्। धर्म छोडो मान्छेले छोडो, मान्छेले आफ्नो स्वार्थको लागि जे जे पनि गरो। अनि बोकाको स्वभाव छोड बनाएको थियो, बोको काट्न थाल्यो, हेरो त कस्तो गर्न थाल्यो। अब भेडाको स्वभाव छोड बनाएको थियो, भेडो काट्न थाल्यो। अनि उन्मत्त राँगो जुन छ नि, राँगो अहङ्कार, अहङ्कारको प्रतीक हो म भन्ने अहङ्कार, अहम, त्यसको प्रतीक राँगो हो नि। राँगोको जस्तो राँगोको स्वभाव छोड बनाएको थियो नि त, तर राँगै काट्न थाल्यो। र आफ्नो उदरपूर्तिका लागि, जिब्राका लागि मान्छेले यो बलि प्रथा भनेर यो विकृति यो कुन कालान्तरमा कहाँबाट निक्लियो, स्वार्थी मान्छेहरूले निकालेको विकृति हो। बलि त दिनुपर्छ, तर के दिनुपर्छ भनेदेखि पशुका स्वभावलाई, हामीसँग भएका पशुका स्वभावलाई बलि दिने, दुर्गुणलाई त्याग्ने, ती स्वभावलाई हामीले त्याग्नुलाई बलि भन्छ। र यो पञ्चबलिको विधान चाहिँ त्यो हो, त्यसरी आएको छ। यो वैज्ञानिक, पूर्ण वैज्ञानिक छ, तथ्यपरक छ। तर यो हामीको समाजमा चाहिँ मान्छेका स्वार्थ नीतिले, खानपिनको नीतिले गर्दाखेरि अनि मान्छेले यसलाई बलि गरेर निर्दोष पशु मारेर धर्म गरेको भन्छौँ हामी।
होइन, समाजमा त सबै पढे लेखेका हुँदैनन्, विद्वान हुँदैनन्, हर किसिमका तह तबकाका मान्छेहरू हुन्छन् होइन। ल समाजमा त यो विकृति आएर मान्यौँ, तर एउटा कामाख्या जुन एउटा शक्तिपीठ हो, साक्षात देवीको मन्दिर छ गुवाहाटीमा, त्यस्तो ठाउँमा पनि बलि दिइन्छ, एउटा दुःख लाग्दो कुरा होइन यो?
हजुर। दुःखलाग्दो कुरो नि यो। त्यो अहिले त यहाँ कामाख्या मात्रै होइन नि त, तपाईँको नेपालको ठाउँ ठाउँमा पनि पोहोर म एक ठाउँमा गएको थिएँ, एउटा भीमेश्वर मन्दिर भनेर छ, त्यहाँ एउटा हाम्रो सालोले गाडी पूजा गर्ने भएर त्यहाँ लिएर गयो।
धेरै धेरै मन्दिरहरू धेरै। हजुर,
भिनाजु यहाँ यस्तो मन्दिर छ, एकदम डाँडा टुप्पामा, त्यहाँ जाउँ भनेर हामी गयौँ। म कहिले जिन्दगीमा त्यहाँ गएको पनि थिएन, देखाएको पनि थिइनँ मैले। म पनि गएँ। जाँदाखेरि त मन्दिरमा भित्र जाँदाखेरि त बोका त्यहाँ 12-15 बोकाका टाउका देखियो। वरिपरि मन्दिर वरिपरि खुनले वरिपरि परिक्रमा गरेर चुहाउँदै गरेको देखियो। अनि यहाँको पुजारी को भनेर हेर्दाखेरि एकजना पुरै ब्याधा जस्तो, त्यो पुजारीको रूप मैले ब्याधाको रूप देखेँ त्यसमा। मलाई पाप नलागोस्, म पुजारी हुँ भने ती व्यक्तिले।
अनि पुरै खुने खुने लतपतेको, हातभरि खुन, मुखभरि सबै अनुहारभरि खुनका छिटा लागेका त्यस्ता खालका पुजारी देखियो। अनि मलाई त्यतिखेर मन मरेर आयो। त्यस्तो खालको विकृति यो चलन हाम्रो नेपाली समाजमा बढी छ, अरूमा भन्दा नेपाली समाजमा बढी छ। अब तपाईँ दुर्गा पूजामा दसैँमा हामी के गर्छौँ भन्दाखेरि दसैँमा अब भारतका जुन भारतीय समाजका मूलका मान्छेहरू, जो दक्षिण भारतका मान्छे भए, यता कताका मान्छेहरू दुर्गा पूजा गर्दाखेरि शुद्ध आहार गरेर नौ दिनसम्म त उनीहरू के निम्बु पानी मात्रै खाएर, फलफुल मात्रै खाएर दुर्गाको उपासना गर्छ।
हो, नेपाली समाजमा बढी छ। हजुर हजुर
दुर्गा भनेको त इनर्जी, शक्ति हो नि त।
हजुर
दुर्गा भनेको त शक्तिको नाम हो। हामीले इनर्जी लिनका लागि त हामीले एकदम आराधना गर्नु पऱ्यो नि त, त्यस्तै आहार गरेर त्यस्तो त्यो चलन थियो।
हजुर
तर दुर्गा पूजाका नाम हामीले शक्ति आराधना गर्नका लागि चाहिँ हामी खसी काट्छौँ। हाम्रो खसी नभएको त दसैँ हुँदैन भन्छौँ। हाम्रो मानसिकतामा त्यो अल्झेको छ, अहिले पनि छ।
हजुर।
अब दसैँ खसी भनेर दसैँ कस्तो हुन्छ भन्छन्, अहिले पनि मान्छे कतिजनाले हामीलाई कुरा गर्छन्। यो दसैँ परम्परा हो।
यो त एउटा परम्परा जस्तो भयो नि त अब।
दसैँ कति राम्रो छ। दसैँ भनेको दुर्गा पूजा, दुर्गा भनेको शक्तिको पूजा। शक्तिको पूजा गर्नुभन्दा पहिला हामी के गर्छौँ? अब 16 दिनसम्म 16 श्राद्धमा लु कुनै पनि माछा मासु खानेले पनि 16 श्राद्धमा माछा मासु खाँदैन।
हजुर
माछा मासु होइन, लसुन पनि खाँदैन। एक छाक खान खाएर फलफुल खाएर फलाहार गरेर पितृको आराधना गर्छ। त्यो किन गरेको भन्दाखेरि 16 दिनसम्म नराम्रो हामीले कुनै जान नगरेका पाप पनि पखाल्ने हुन्। हाम्रो शरीरमा त्यो विकृति खुन पनि जाओस्, शुद्ध फलको आहार गरेर फल मिश्रित हाम्रो खुन ब्लड बनोस् भनेर त्यस किसिमले 16 दिनसम्म पितृको आराधना गरेर अनि महालयका दिन हाम्रा महापापको लागि लय गराएर अनि भोलिपल्ट घट स्थापनाका दिन हाम्रो शुद्ध घट भयो नि त। घट भनेको यहाँ हाम्रो आफ्नो घट, त्यो घटमा चाहिँ घटाकाशमा शुद्ध लो भगवती माता म अब शुद्ध भएँ, अब म तपाईँको आराधना गर्छु भनेर हामीले भगवती माताको 9 दिनसम्म 9 रूपका भगवतीको हामीले आराधना गरेर सिद्धिदात्री भगवतीको त्यो गरिसकेपछि हामी एकदम शक्ति आराधना भएको हुन्छ। शक्ति आराधना गरेपछि हामी त्यो शक्तिलाई वितरण गर्नु पऱ्यो नि त फेरि, होइन?
हजुर।
अनि टिका हामी लगाइन्छौँ, टिका लगाइन्छौँ, टिका लगाइ माग्छौँ, टिकाको आदान प्रदान गर्छौँ। शक्ति हाम्रो आशीर्वाद हामीले शक्तिलाई उपार्जन गरेका शक्तिलाई हामी वितरण गर्छौँ, अर्कोलाई पनि दिन्छौँ।
आशीर्वाद दिन्छ। हजुर।
अनि हामी त्यतिखेर के खान्छौँ? एकदम डाइट, त्यो मौसम अनुसारको डाइट त्यतिखेर के हो? दही चिउरा कोला। दही चिउरा कोला भनेको एकदम त्यो मौसमको चाहिँ एकदम स्वास्थ्यवर्धक डाइट हो। त्यो खान्छौँ। त्यो खाएपछि हामीलाई कति आनन्द आउँछ, कस्तो आउँछ। अनि त्यो गरेर हामी 5 दिनसम्म हामी फेरि हाम्रो सिद्धि पक्ष, त्यो सिद्धि पक्षमा चाहिँ हामी टिका आदान प्रदान पूर्णिमासम्म लगाएर हामी त्यो दसैँ मनाउने चलन छ। तर अहिले हाम्रो दुर्गा पूजा हेर्नुहोस् त, कस्तो खाने कुरामा जान्छ, नयाँ लुगा लगाउने बलिमै पुग्छ त्यो।
कुरो बलिमै पुग्छ होइन।
अनि यस्तो भएपछि यस्तो खालको विकृति छ। यी कुराहरूलाई हामीले त्यसलाई खोज्नुपर्छ, बुझ्नुपर्छ, बुझेर हामीले अध्ययन गर्नुपर्छ, यसको अन्वेषण गर्नुपर्छ। हामी हिन्दू हौँ भने हिन्दू हामी के हो, म को हुँ भनेर जान्नुपर्छ हामी।